तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार। आजको सन्दर्भ महाशिवरात्रिको सन्दर्भ। यस वर्ष 2080 सालको महाशिवरात्रिको सन्दर्भको कुरा गर्दैछु। फागुन 25 गते शुक्रबारका दिन, फागुन कृष्ण त्रयोदशी तिथि, जसलाई हामी शिवरात्रि, महाशिवरात्रि भन्ने गर्दछौँ। यो देवाधिदेव महादेवको समय। यो समयमा विशेषतः हाम्रो घरमा केही चिज भइदियो भने, जस्तै कि महादेवलाई मनपर्ने केही चिजहरू, केही प्रिय विषय र वस्तुहरू छन्, ती चिज हाम्रो घरमा अगावै शिवरात्रि आउनु अगाडि नै हामीले ल्याएर राख्यौँ भने महादेवको कृपा वर्षिन्छ। र जुन घरमा महादेवको कृपा वर्षिएको हुन्छ नि, त्यो घरमा कहिल्यै दुःख हुँदैन मित्र। दुःख दारिद्रता हरण भएर जान्छ, सुख र समृद्धि भित्रिन्छ। त्यो कारणबाट पनि शिवरात्रि नजिकै रहेको यो समयमा हामीले कस्ता चिजहरू घरमा ल्याएर राख्ने त, आउनुहोस् म चर्चा गर्छु, जसको कारणबाट रोग व्याधि दरिद्रता दुःख कष्टबाट मुक्ति प्राप्ति हुन्छ। आजसम्म त भएन, तर यो शिवरात्रिबाट हाम्रा कष्टहरू दूर होउन्, त्यसका लागि पनि हामीले केही प्रयोग गर्नु पर्यो। धेरै ठुलो कसरत केही गर्नु पर्दैन, केही सामानहरू छन्, यदि तपाईँको घरमा पहिलेबाट छ भने ठिक छ, छैन भने ल्याएर राख्नुहोस्, तर शिवरात्रि आउनु अगाडि बुझ्नु होला है। पहिलो कुरा बुझौँ, आँकको बिरुवा। बुझ्नु होला, तपाईँको घरमा यदि आँकको बिरुवा छ र त्यहाँबाट सेतो आँकको फुल निस्किन्छ, त्यो भएर सेतो आँकको बिरुवा चाहियो। आँकको फुल त्यो पनि सेतो फल्छ फुल्छ भने अवश्य पनि बुझ्नुहोस् कि शिवजीको कृपा वर्षिन्छ नै। त्यो कारणबाट हामीले शिवरात्रि आउनु अगाडि आँकको बिरुवा ल्याएर घरमा रोपौँ, शिवरात्रिका दिन शिवजीको कृपा प्राप्तिका लागि। र जब आँकको बिरुवामा फुल फुल्छ सेतो आँक, भोले बाबालाई अर्पण गर्ने, हरेक सोमबार भोले बाबालाई अर्पण गर्ने, ओम नमः शिवाय यही मन्त्रका साथमा भोले बाबालाई अर्पण गर्ने। यसो गर्नुहुन्छ भने अवश्य पनि भोले बाबाको कृपा वर्षिन्छ। सेतो आँको सर्वाधिक उत्तम हुन्छ। सेतो भेटिएन भने पनि जुन आँक भेटिन्छ ल्याएर रोप्नुहोस्। आँक रोप्नका लागि आइतबारको दिन उत्तम हुन्छ, बुधबारको दिन उत्तम हुन्छ, बुझ्नु होला है त। कतै भेटिन्छ सेतो आँक भने अवश्य शिवरात्रि अगावै ल्याएर घरमा रोप्नुहोस्। कता रोप्ने त, कि उत्तरतिर कि पूर्वतिर है। आँकलाई रोप्दा कि उत्तरतिर कि पूर्वतिर। यो विशेष त भोले बाबालाई अत्यन्त प्रिय छ सेतो आँकको फुल, त्यो कारणबाट पनि आँक रोप्नु उत्तम हुन जान्छ। अब सूर्यदेवका लागि पनि हामीले सूर्यलाई जल दिन सकेनौँ, यो घरबाट सूर्यदेवको दर्शन हुँदैन, यस्तो अवस्थामा पनि आँकको फुल रोपेर त्यहीँ अर्घ दिँदा पनि हुन्छ, बुझ्नु होला है। आँकको फुलमै अर्घ दिने, ताकि सूर्यदेव मानेर, विष्णु भगवान मानेर पूजा गर्न पनि मिल्छ भने आँकको फुल सर्वप्रिय छ, बुझ्नु होला। यो विशेष त देवाधिदेव महादेवलाई तपाईले चढाउने गर्नुहोस् हरेक सोमबार। अब आँकको बिरुवा ल्याएर रोप्दा उत्तम मैले बताएँ भने, यसै गरी अर्को बिरुवा कुन होला त? यो शिवरात्रि आउनु अगाडि, फागुन 25 गते आउनु अगाडि धतुरोको बिरुवा ल्याएर रोप्न सक्नुहुन्छ भने यो पनि उत्तम हुन जान्छ। धतुरो तल कालो धतुरो होस्, कालो धतुरो विशेष त महादेवलाई अत्यन्त प्रिय छ, त्यो कारणबाट पनि कालो धतुरो ल्याएर रोप्नुहुन्छ भने पनि कृपा वर्षिन्छ मित्र। किनभने शिवको कनेक्सन हुने चिज, प्रिय चिज तपाईँको घरमा छ भने तपाईँको घरमा किन नवर्षने त? शिवजीको कृपा अवश्य पनि वर्षिन्छ। कालो धतुरो जबबाट उम्रिन्छ, हुर्किँदै जान्छ र त्यो फलिसकेपछि, धतुरो फलिसकेपछि धतुरो लगेर भोले बाबालाई अर्पण गर्नुहोस्, हरेक सोमबार चढाउनुहोस्, जसले गर्दा भोले बाबाको अझ कृपा वर्षिनेछ। धतुरो रोप्ने समय सोमबारको दिन, प्रातःकाल सोमबारको दिन रोप्नुहोस् र तपाईले धतुरो भोले बाबालाई अर्पण गर्दा सायाकालमा अर्थात् साँझमा मात्रै अथवा रात्रिकालीन पूजामा मात्रै, बुझ्नु होला है। यी कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। यदि तपाईँको घरमा कालो धतुरो पहिलेबाट छ, आँकको बिरुवा पहिलेबाट छ भने त यो पालि अवश्य पनि भोले बाबाको कृपा वर्षिन्छ नै। अब यी बाहेक रुद्राक्षका बिरुवाका कुराहरू हुन्छन्, तर त्यो अहिले सम्भव हुने अवस्था हुँदैन, किनभने ठुलो हुन्छ वृक्ष, बेलको वृक्ष ठुलो हुन्छ, त्यो घरमा रोपेर तपाईँको ठाउँ सानो हुनसक्छ। त्यो कारणबाट यी दुई मध्ये कुनै एक बिरुवा रोप्नुहोस्। अवश्य पनि यसपालिको शिवरात्रिको दिनबाट भोले बाबाको कृपा वर्षन्छ नै भित्र। त्यो बाहेक तपाईँको घरमा रुद्राक्षको एउटा दानो मात्रै भए पनि होस्, भोले बाबाको कृपा बर्सिनका लागि, किनभने कनेक्सन हुने केही चिज त चाहियो नि। भोले बाबाको आँसुद्वारा निर्मित रुद्राक्ष है, रुद्रको अक्ष अर्थात् रुद्रको आँसुबाट निर्मित रुद्राक्ष यदि तपाईँको घरमा पूजा कोठामा छ भने भोले बाबाको कृपा बर्सिन्छ नै। अझ माला होस्, 108 दाना भएको माला होस्, तपाईँले सधैँ जप्ने गर्नुभएको छ, यो सर्वाधिक उत्तम। होइन भने एक दानो भए पनि रुद्राक्ष तपाईँको घरमा होस्, पूजा कोठामा होस्। मित्र, भोले बाबाका प्रिय यी विषय वस्तुहरू तपाईँको घरमा भयो भने अवश्य पनि भोले बाबाको कृपा बर्सिन्छ नै। यसै गरी अष्टधातु अथवा पञ्चधातुद्वारा निर्मित त्रिशूल तपाईँले किनेर ल्याउनुहुन्छ, जसमा ओम पनि लेखिएको होस् र अहिलेबाट सोमबारको दिन किनेर ल्याउनुहुन्छ र अहिलेबाट पूजा कोठामा राख्नुहुन्छ। विशेषतः र शिवरात्रिको दिन विशेष त्रिशूललाई पनि पूजन गरेर ओम नमः शिवाय यही मन्त्र वाचन गरेर गङ्गाजल छर्किएर तपाईँले घरको गेटमा लगेर ठोक्नुहुन्छ भने, बुझ्नुभयो, घरबाट बाहिर निस्किँदा दाहिने पर्ने गरी ठोक्नुहुन्छ भने त्यो गेटबाट कुनै प्रकृतिका नकारात्मक ऊर्जाहरू आउँदैनन्। बुझ्नुहोला, नकारात्मक ऊर्जाहरू आउँदैनन्। नकारात्मक ऊर्जाहरू नआउनु भनेको शत्रु बाधाबाट मुक्ति प्राप्ति गर्नु हो। भूत, प्रेत, पिशाच, डङ्किनी यी चिजबाट मुक्ति प्राप्त गर्नु हो। तपाईँको घरमा धेरै शत्रुहरू लागिरहेका छन्, यो खालको परिस्थिति हो, भूत प्रेत पिशाचले सताउँछ भने तपाईँले अहिले नै पञ्चधातु अथवा अष्टधातुको त्रिशूल ल्याउने, त्यसमा ओम लेखिएको होस् र पूजा कोठामा राख्ने। शिवरात्रिको दिनमा ओम नमः शिवाय यही मन्त्रका साथमा जागृत गराउने र गङ्गाजलले पखालेर गङ्गाजल छम्किएर तपाईँले घरबाट निस्किँदा दाहिने पर्ने गरेर गेटमा ठोकिदिनुहुन्छ, त्यहाँ राखिदिनुहुन्छ अथवा त्यहाँ जमिनमा गाडिदिनुहुन्छ भने बुझ्नुहोस् कि त्यो ठाउँबाट नकारात्मक ऊर्जा भित्र प्रवेश गर्नै सक्दैन है। यी कामहरू हामीले अहिले नै गर्न सक्छौँ, किनभने अहिलेबाट तपाईँले तयारी गर्नु पर्यो। त्यो कारणबाट पनि भोले बाबाको कृपा प्राप्ति चाहनुहुन्छ भने हामीले गर्नै पर्छ। भोले बाबासँग लिङ्क गराउने केही चिजहरू आज म तपाईँलाई बताइरहेको छु, जसको कारणबाट भोलिको दिनमा समस्या हुँदैन, बरु कृपा चाहिँ प्राप्ति हुन्छ। र डमरू एउटा किनेर घरमा ल्याउनुहोस् र पूजा कोठामै राख्नुहोस्। शिवरात्रिको दिनमा गङ्गाजल छर्कनुहोस्, ओम नमः शिवाय यही मन्त्र जप्नुहोस् र त्यसलाई जागृत गराउनुहोस्। अनि दैनिकी रूपमा त्यो डमरू बजाउनुहोस्। बिहान साँझ पूजा जुन गर्नुहुन्छ त्यसमा डमरू बजाउने गर्नुहोस्। त्यो डमरूको डम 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 आवाज तपाईँको घरको कुना काप्चासम्म पुगोस्। यो आवाजका कारणबाट विशेष त श्रवण शक्तिमा कमी भइरहेको छ बालबालिकामा, यो सुन्न सक्दैनन्, कान अलिकति ढिलो सुन्ने खालको बानी छ, यी चिजहरू हरण हुन्छन्, रोग हरण भएर जान्छ भने घरभित्र भएका नकारात्मक ऊर्जाहरू, बिग्रिएका वास्तुहरू जसले असर गर्न सक्दैन मित्र, त्यो कारणबाट पनि रोग व्याधि निर्मूलीकरणका लागि पनि डमरू बजाउने, त्यसका लागि कसरी प्रयोग गर्ने त मैले बताएको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रिया पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।